हामीलाई धेरै गाह्रो भएको छ। र मलाई लाग्छ मानव जीवन भनेको एउटा सामाजिक प्राणी हो जस्तो लाग्छ। घेराभित्र मात्रै बाँधिने होइन, कतै केही छ, तर यो समाज नै खोक्रो पारेर देशलाई आज यो एउटा मलाई लाग्छ कति एउटा गाउँघरमा जाँदाखेरि चाहिँ एउटा युवक भेटाउन हामीलाई गाह्रो भएको छ। खाडी मुलुकमा गएर उहाँहरूले कमाएर नेपाल पठाउनुहुन्छ, यो बाध्यता छ। हाम्रो देशको एउटा यो समस्या धेरै समय भइसक्यो र केही पढाइ लेखाइ भएका चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरूलाई पनि कुनै कामको सिलसिलामा चाहिँ अर्कै देशमा जानुपर्ने अवस्था भएको छ। यो लागि हामीले पनि केही सोचिराखेका छौँ। मैले यहाँ भनिरहँदा अलिकति कुरा छुट्याएँ, जस्तै एउटा आमाको बारेमा दुईटा विद्यार्थीलाई एउटा शिक्षकले आमाको चाहिँ प्रशंसा, आमाको गुणको बारेमा लेख्नु भनेर चाहिँ परीक्षा दिनुभएछ उहाँले। अनि दुईजनाले, एउटाले अब विभिन्न खालको आमाका गुण कहिले तिर्न सकिँदैन भनेर लेख्नुभएछ, एउटाले लेखेरै तार लाग्दैन र गरेर सम्झेरै तार लाग्दैन भनेर लेख्नुभएछ। त्यस्तै मलाई लाग्छ यहाँहरूको प्रशंसा गरेर तार छैन जस्तो लाग्छ मलाई। एकदम खुसी लागेको छ र हामीलाई पनि झस्काइदिनु भएको छ। हामी अब केही 5 वर्षको लागि चाहिँ अब नीति निर्माण बनाउने ठाउँमा हामी गएका छौँ। यो जुन खाडी मुलुकमा गएर चाहिँ आफ्नो जीवन एउटा कस्तो चाहिँ सङ्कटले चाहिँ अब बिताउनु भएको छ भन्ने कुरो हामीलाई थाहा छ। अनि छोराछोरी बाहिर हुने बा आमालाई त्यो छोराछोरी जानेको पीडा बा आमालाई थाहा छ हुन्छ भने जुन सुख शैलीमा बसेका मान्छेलाई त्यति थाहा हुँदैन। पढाइ लेखाइ भएका मान्छेहरू पनि अहिले बाहिर छन् भने अब गाउँ रित्तो छ। त्यस कारणले हामी एउटा नयाँ खालको एउटा नीति निर्माण, एउटा नीति बनाउँछौँ। यो बाहिर जानेहरूको लागि एक्कासी त हामी रोक्न सक्दैनौँ होला। अब बिस्तारै बिस्तारै हामी पक्कै पनि एउटा यो योजना बनाउँछौँ भन्ने मलाई आफूलाई लागेको छ। यहाँहरूले यो झस्काइदिनु भएकोमा म फेरि यहाँहरूलाई पूर्ण धन्यवाद दिन चाहन्छु। र म एउटा धेरै अब मैले समय पनि यहाँ हतार भइसकेको छ, सबैलाई घर घर जान हतार भइसकेको छ र म एउटा विदेश जाने एउटा सानो मलाई पनि गाउँ जस्तो लाग्यो। गयो नि छोडी गाउँघर मेरो बादलमा छोडेर, गयो नि छोडी गाउँघर तिम्रो बादलमा छोडेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, घरमा तिम्री ती बुढी आमा छोरालाई सम्झेर, घरमा तिम्री ती बुढी आमा छोरालाई सम्झेर, रुँदी हुन् कति हेर्दै हुन् कति दोबाटो कुरेर, रुँदी हुन् कति हेर्दै हुन् कति दोबाटो कुरेर, गयौ नि छोडी गाउँघर तिम्रो बादलमा छोडेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, घरमा तिम्री ती एक्ली बहिनी प्रतीक्षा गरेर, घरमा तिम्री ती एक्ली बहिनी प्रतीक्षा गरेर, रुँदी हुन् कति हेर्दै हुन् कति फुलसँगै ओइलेर, रुँदी हुन् कति हेर्दै हुन् कति फुलसँगै ओइलेर, गयौ नि छोडी गाउँघर तिम्रो बादलमा छोडेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, साउको ऋण तिर्न भनी लाउरे हो लाग्छु भनेर, गयौ नि छोडी गाउँघर तिम्रो बादलमा छोडेर। हस् त सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म यो नयाँ वर्षको 75 सालको हार्दिक शुभकामना व्यक्त गर्दै जुन यहाँहरूले एउटा प्रथम जुन वार्षिक कार्यक्रम यहाँ आज गर्नुभयो, यसमा हामीले कति सहयोग गर्न सक्छौँ, यहाँहरूको सल्लाह सुझाव लिँदै यहाँहरूलाई पनि हामीले गर्न सक्ने हामी सहयोग गर्छौँ भन्दै मेरो भनाइ यही पुरा गर्छु। हस्, धन्यवाद।